यहाँ चाहिँ हामीले सामान्य बाटो त बनाएको छु, तर अहिले पाइपहरू तान्दाखेरि यो ढुङ्गा पल्टिन सक्ने सम्भावना भएर यसलाई म पल्टाउँदैछु। वा वा भाले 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 भाले। अब पछिको यो चाहिँ नि यसरी खाँदाखेरि यो चिउरा भुजा च्याट्टसँगले दाँतमा दिएपछि दाँत झुरुम झुरुम।
म चाहिँ धनकुटाको सिमानाबाट आएको है, धनकुटा र सुनसरीको ठ्याक्कै सिमानाबाट।
हामी उदास छु, निराश छु, मनभरि पिरहरूले थिचिएको छु। उनीहरू पनि नानाहरूले ल्याउनु भएको छ, बहिनीहरूले। दिदीबहिनीहरूसँग हिँडेपछि यो चाहिँ फाइदा हुन्छ क्या, केही न केही खान पाइहालिन्छ, भोको हुँदैन।
लसुन पनि छ भरे औ लागिहाल्यो भने।
हातैभरि छ त, डल्ले खोर्सानी नुन।
हातैभरि
मेरो बुढोले मलाई बिस्कुट बिग्रिँदैन के होस्।
खोर्सानी र बिस्कुट राम्रो राम्रो राम्रो।
विष्णु हजुर अलिअलि गर्नु होला, पुग्दैन होला।
बेल पाक्यो कागलाई हर्ष न बिस्मत भन्ने नेपालीमा उखान छ। तर यो बेलको चाहिँ मानवजीहरू दर्शक नमस्कार। यति बेला हामी बान्द्रे चौरीको उकालो निस्किरहेका छौँ र आज हामी थोरै मात्रामा मात्रै निस्केका छौँ। आज बिदाको दिन पनि रहेको छ र हामी थोरै थोरैजना चाहिँ यता आइरहेको अवस्था छ र हामी आज फायर ल्याउनुपर्छ, किन गर्नुपर्छ भन्ने बारेमा तपाईँलाई यथेष्ट जानकारीहरू दिने नै छौँ र चाहिँ हामी मेयर साहबहरूसँग थोरै टोली आएका छौँ। र यो नयाँ बाटोमा साना गाडीहरू त हिँड्थ्यो, तर अब सबै साथीहरू साना गाडीमा मात्रै छैनन्। त्यसले गर्दाखेरि चाहिँ कोही गाडीमा र कोही हिँड्ने भन्दा पनि सबैजना नै हिँडेर जाउँ भन्ने मेयर साहबको कुराले सबैजना हामी हिँडिरहेको अवस्था छ। हामीले बाइकहरू पनि तलै छोडेका छौँ, किनकि सबैजना हिँड्दै आएपछि कोही चाहिँ बाइकमा हिँड्ने कुरो त भएन नि। मनोजहरू यहाँनिर यो एउटा फल भेट्यो, यसलाई चाहिँ बेल भन्छ, तर यो पाक्ने बेला भएको छैन। पछि यो तपाईँको चैत वैशाखतिर पाक्न सुरु गर्छ। यो बेल पाक्यो कागलाई हर्ष न बिस्मत भन्ने नेपालीमा उखान छ। तर यो बेलको चाहिँ स्पेसल्ली धेरैजनालाई यसको बास्ना मनपर्छ, मलाई पनि अत्यधिक मात्रामा यसको बास्ना मनपर्छ, यसको टेस्ट पनि मनपर्छ, तर अलिकति पिरो पिरो टाइप हुन्छ होइन, अलिअलि परेर हुन्छ, तर मिठो पनि हुन्छ। बास्ना चाहिँ अत्यधिक फ्यान्टास्टिक हुन्छ यसको। र यो ठाउँमा हामीले काम गर्दाखेरि चाहिँ जङ्गलहरूमा चाहिँ भोक लागेको बेलामा यो बेलको रुखहरू यता थुप्रो पाइन्छ। त्यो बेलको फेदमा गइसकेपछि थुप्रो पाकेर झरेको हुन्छ अनि खाँदाखेरि साह्रै नै मिठो। र बेल चाहिँ आफैमा पनि एउटा मेडिसिन नै हो र यो बेलको चाहिँ नियमित सेवनले विशेष गरी चाहिँ भनेको पेट सफा गर्ने र पेटका लागि राम्रो भन्दछन्। र आयुर्वेदिकका अनुसार यसलाई एउटा उत्कृष्ट आयुर्वेदको रूपमा लिन सकिन्छ। साथै चाहिँ कतिपय ठाउँहरूमा मैले देखेको छु यसको जुस बनाएर बेच्ने चलन छ र यसको जुस चाहिँ स्पेसल्ली चाहिँ भनेको के अरे हाम्रो स्वास्थ्य अथवा स्पेसल्ली डाइजेस्टिभ सिस्टमसँग चाहिँ यसको ठुलो तालुक रहन्छ भन्ने मलाई जानकारी छ। यहाँहरूलाई पनि धेरै थोरै जानकारी होला, अलिक राम्रो जानकारी भए मेसेज गर्नुहोला, कमेन्ट गर्नुहोला। हामी यति बेला चाहिँ बिसाइरहेको अवस्था छ।
अब यहाँदेखि सुरु हो
हजुर नाना, अब यहाँ
त्यसो अब एकछिन चाहिँ उयो पातै झरेको छैन के चाहिँ।
हामी यति बेला बान्द्रे चौरीमा आइसकेका छौँ, तल बाटोको लामो यात्रा गरेर। र यति बेला बान्द्रे चौरीमा हामी सीमित आएको छौँ। तलतिर केही टोलीहरू आउँदै हुनुहुन्छ भने हामी धेरै छैनौँ, 20-25 जना मात्रै छौँ। र आज हामी पाइप स्लोली स्लोली तान्नेछौँ र हामी एकछिन यहाँनिर हल्का फुल्का चिया नास्ताहरू गरेर हामी फर्किनेछौँ। यहाँ भाउजूहरू नानाहरू सबैजना हुनुहुन्छ।
मैले खाइसकेँ। नुन
अरे नुन मात्रै खानुभएको? कसले दिनुभयो नुन मात्रै?
विष्णु नानाले।
नुन चाहिँ किन बाँड्नु भएको नाना?
हो, अब हामी
नुन बाँड्नु भएको?
डल्ले खोर्सानी
यो चाहिँ हामीले के
सबैजनाले मिठो गरी खानुहुन्छ, म त के अचार दिनु भन्छ।
यो नुन खायो भने नि हामीलाई केही के भन्छ बिरामी हुँदैन के जङ्गलमा।
नुन र डल्ले
ए त्यसो चाहिँ हो।
भूत प्रेत भगाउने दबाई रहेछ।
हाम्रो माइतीहरूलाई
ल हाम्रो चेलीले दिँदै हुनुहुन्छ।
नुन खोर्सानी खाइसक्नुहुन्छ,
यो यत्रो दुईजनाले खाँदा हुन्छ ल।
लु खाउँ त, लु म खोर्सानी भयो। लु लु बनाना
यस्तो खानुपर्छ कि नुन।
ल।
हामी बिहान नखाइकन खाइकन आएको छौँ।
यो चाहिँ भूत प्रेत जङ्गलमा भूत प्रेत भगाउनको लागि है,
भाइले दिनु।
ए हुन्छ नाना, लु
बेसी खाँदा नुन खोर्सानीहरू। धन्यवाद हजुर।
लु। अब अनि खोर्सानी र बिस्कुट राम्रो राम्रो राम्रो।
डुनट चाहिँ खाउँ न, बिग्रिन्छ। बिस्कुट बिग्रिँदैन के होस्। विष्णु हजुर
आधी आधी गर्नु होला, पुग्दैन होला। यहाँ पनि छ एउटा पनि।
नुन खोर्सानी र बिस्कुट खानु भएको छ।
नयाँ नयाँ होइन,
नयाँ नयाँ।
बहिनीले चाहिँ बदाम अनि त सक्नुभयो त नि सबै छ। अब डुनर पनि नानाहरूले ल्याउनु भएको छ, बहिनीहरूले। दिदीबहिनीहरूसँग हिँडेपछि यो चाहिँ फाइदा हुन्छ क्या, केही न केही खान पाइहालिन्छ, भोको हुँदैन
लसुन पनि छ भरे आउनु लागिहाल्यो भने।
हातैभरि छ त डल्ले खोर्सानी नुन
हातैभरि।
मेरो बुढोले मलाई सलाई राखिदिनु भएछ जङ्गलमा क्या बर पर्छ भनेर।
माया।
ए आगो, आगो मायाले बुढो भनेको नि, त्यो त मायाले पो त।
रखेको लागि। अब हामी चाहिँ तान्न तयार भयौँ है पाइप।
लाग्यो फर्स्ट पाइप तान्नु भनेको।
बिस्तारै बिस्तारै माथिबाट हेर्नुहोस्, हामी फर्स्ट टाइममा यहाँ टोली आएको छौँ। रिता भाउजूहरू लगायत कृष्ण नानाहरू। यसरी चाहिँ छ, हेर्नुहोस् यो पहिरो छ, यो पहिरोमा यतादेखि लानुपर्ने छ। ल हेर्नुहोस् त मानवज्यूहरू, यो चाहिँ ठाउँ त्यो पारीको पाखा चाहिँ तपाईँले देख्नुपर्छ, त्यही डाँडाबाट ल्याएको हामीले, त्यो पारीको डाँडा, त्यहाँबाट हाम्रो पाइप यसरी घुमेर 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 आएर यो छाउरी खोला भनेको यही हो। छाउरी खोलासम्म अस्ति पारी ल्याएको, पारीसम्म ल्याएको छौँ। पारी भने पारीबाट यता तान्दा लामो हुन्छ र हामीले यताबाट झारेका हौँ। र यो भिरहरू देखिराख्नु भएको छ, यो छाउरी खोलाको यतापट्टि हो। यो भिरमा हामीलाई एकदमै स्लोली बिस्तारै बिस्तारै तान्नुपर्ने छ। र यो हामीलाई धेरै नै यहाँनिर 8-9 माला चाहिँ यता लाग्छ। त्यहाँदेखि उता त फेरि हामीलाई केही सहज वातावरण छ। यता पछाडि चाहिँ यो खोलाको गरतिरको साइडमा चाहिँ अलिकति अप्ठ्यारो ठाउँहरू हुने गर्दछ। त्यो प्राकृतिक एउटा then हो। र यो खोलैभित्रको केही एरियाहरूमा चाहिँ यस्ता किसिमका धारिला पहिरोहरू र धारिला चट्टानहरू हुने गर्दछन्। यसरी चाहिँ अब हामी तान्छौँ है त। ल अब बन्द गरेर एकछिन रेस्ट गरी अब तान्ने हो, क्या नाम सुपारी चपाएर। यहाँ चाहिँ हामीले सामान्य बाटो त बनाएको छु, तर अहिले पाइपहरू तान्दाखेरि यो ढुङ्गा पल्टिन सक्ने सम्भावना भएर यसलाई म पल्टाउँदैछु। वा वा भाले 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 भाले, अब पसिगयो। भाले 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 भाले। यो ढुङ्गाहरू चाहिँ अहिले पल्टेल जस्तो भयो। यहाँबाट चाहिँ लड्यो भने एकैचोटि तल खोलामा पुग्ने रहेछ है।
ल जाऊँ त।
हामीले पाइपहरू फर्स्ट पाइप असिन र पसिन हुँदै हामीले ल्याइसकेका छौँ। हामी यति बेला चाहिँ छाउरी खोलाको टुचनमा अस्तिको मेलोसँग हामीले मिट गराएका छौँ। फुलबारीबाट ल्याएको पाइप यो ऊ यहाँसम्म त्यहाँसम्म लिएका हौँ र आज हामी यहाँबाट सुरु गऱ्यौँ।
यो चाहिँ कति किलोमिटर?
यसमा 3 माला लाग्छ भाउजू।
यहाँ तिन माला कता राखेको छ? त्यता राखेको छ कि यता?
ल भाइ, मेरो विष्णु नाना। ल डेस्टिनेसनमा आइपुग्यो छाउरी खोला। लु अब अहिले चाहिँ हामी फेरि अर्को टिप झार्दैछौँ।
तातिहाल्छ। अरू चाहिँ याम्फू भनेको चाहिँ पैसामा बस्छ क्या।
यहाँबाट हामी अलिकति डोरी पर्खिरहेका छौँ र चाहिँ यहाँबाट अब यो झार्छौँ। माथिबाट भाइहरूले सिङ्गल सिङ्गल झारे यहाँसम्म। यता अप्ठ्यारो चाहिँ अप्ठ्यारो बाटो चाहिँ अलिकति उ गर्छौँ।
याम्फू खोइ कहाँको हो, यहाँ यसको लागि चाहिँ धेरै खर्च ऊ चाहिँ पत्रकारमा चाहिँ उयो अरू चाहिँ आउँछ ओर्छ, झलक झलक फुच्छ ओर्छ, भात खान्छ।
सङ्खुवासभाको।
बिल्कुल सर, बिल्कुल।
बिल्कुल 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 बिल्कुल। झोला निकालेपछि त आनन्द भयो।
महानुभावज्यूहरू, हामी दुई पटक तल पुर्याएर यो तेस्रो पटक लानको लागि आइरहेका छौँ
लो
होइन होइन, पुग्लै भएको
र भोक लागेको
हजुर
तपाईँ झोला
अवस्था पनि छ र यहाँ नानाहरूले चाहिँ भुजासुजा बोक्नु भएको रहेछ अनि चोक्लेट पनि, Euro chocolate with coconut flavour मिठो छ र अलिअलि यस्तोहरू पनि छ। यस्तोहरू खाँदैछौँ हामी।
यस्तोहरू पनि छ।
निरन्तर रूपमा चाहिँ भनेको दुःख गरिरहेका छौँ र मैले भर्खरै मात्रै पनि यहाँ नानाहरूसँग कुरा गरेँ। यो श्रमदानमा आएर यत्तिका धेरै दुःख किन गरिरहेको छ त भन्ने विषय आफैमा पनि एउटा सामाजिक विषय हो र गहन विषय पनि हो। किनभने उहाँहरू आफैमा पनि एउटा लाहुरे फ्यामिलीको लाहुरेनीहरू हुनुहुन्छ। उहाँहरूलाई कुनै लोभले लालच छैन, तर धरानलाई अथवा विकासको क्रमलाई अथवा भावी पुस्तालाई केही गरिदिन सकिन्छ कि, केही नजिर बसाउन सकिन्छ कि, सत्यको धराशायी बन्दै गएको अवस्थामा सत्यको धरातलमा उभिएर अर्को युगलाई केही राम्रो गरिदिन सकिन्छ कि भन्ने नै हो।
माथिबाट डोरी पठाइदिने भन्नु न,
अब ती काम छ यहाँनिर आएर पसिना बगाएर भोक बोकै यसरी चाहिँ जङ्गलमा हिँड्ने एउटा रहरभन्दा पनि एउटा कर्तव्यको रूपमा चाहिँ लिएर गरिन्छ। र त्यही सन्दर्भमा धेरै कुरो त नछाटौँ होला फेरि होइन।
त्यहाँ भन्नु न।
हजुर,
अब खानेकुरातिर चाहिँ जाउँ है।
खानातिर ध्यान दिउँ।
यसरी यो खाने हो, पाइप तान्ने हो, टुइँ टुइँ टुइँ। यति बेला हाम्रो यो चाहिँ तेस्रो लट हुँदै गरेको छ र तेस्रो लट हुँदै गर्दा यो ठाउँमा तपाईँहरूलाई मैले रेकी गरेको बेलामा पनि यो ठाउँको मनोरम दृश्यहरू तपाईँहरूलाई देखाइसकेको छु।
गुल्ठेहरूलाई देखाउनु पर्छ यस्तो खाँदा
यो पछाडिको भागहरू र योभन्दा माथि बाटो छ, योभन्दा मुनिको केही स्टेपहरू अलिकति अप्ठ्यारो भए पनि हामीले सहजै रूपमा त्यहाँनिर पाइपहरू विस्तार गरिरहेका छौँ। आज छुट्टीको दिन पनि हामी सीमित मान्छेहरू आएर पाइप खुरु खुरु तानिरहेको अवस्था छ भने अब खाउँ।
धनको
यो चाहिँ नि यसरी खाँदाखेरि यो चिउरा भुजा च्याट्टसँगले दाँतमा दिएपछि दाँत झुरुम झुरुम।
म चाहिँ धनकुटाको सिमानाबाट आएको है। धनकुटा र सुनसरीको ठ्याक्कै सिमानाबाट आएको है। ठ्याक्कै सुनसरी र धनकुटाको ठ्याक्कै सिमाना है म
हो।
भेलेटार ए
होइन, विष्णु पादुका।
विष्णु पादुका बेसी पल्लोपट्टि होला,
विष्णुपतिको
ठ्याक्कै सिमाना, धनकुटा र उसको सिमाना ठ्याक्कै सुनसरीको भुल्के खोला छ सिमाना
ठ्याक्कै विष्णु पादुका।
हामी चाहिँ टाढा टाढाको पनि एउटै घर एउटा छतमुनि जस्तो भएर बस्छौँ, काम गर्छौँ, यसरी पाउरोटीहरू खान्छौँ।
ठ्याक्कै।
यी यसरी
अर्को एउटा पाइप सुल्टाएको भए त ठिक्क भइहाल्छ।
हुन्छ, धन्यवाद।
1 2 3 4 5 6।
भाइ
एकजनामा एउटा पाइपमा धेरै भइयो,
भाइ एउटा छ
पुग्यो त सबैलाई एउटा एउटा उहाँलाई
पाउरोटी अब काम नगरी बसेको भएदेखि यसमा यो पाउरोटी खानलाई बटर चाहिन्थ्यो होला, के के चाहिन्थ्यो
यो खानु
जाम
चाहिन्छ होला
होला होइन, जाम चाहिन्थ्यो होला।
चाहिन्थ्यो, बटर, चिज
होला सब्जी चाहिन्छ होला।
अब अल्छे तिग्रे मिठे जिब्रे भन्ने जस्तो हुन्थ्यो।
हाल्दा पनि हुन्छ।
अब हामी चाहिँ यसरी काम गरेपछि जे आउँछ मजाले पचाउँछ
चिउरा पनि खुवाइन्थ्यो होला त होइन?
गरे जस्तै हुन्छ होइन। अनि
चिउरालाई पनि चिया चाहिन्थ्यो होला अरू चाहिँ।
सहरमा बस्नेहरू टोस्ट बनाएर खान्छ, जामहरू सबै चिजहरू लाएर होइन।
खासै घरमा बसेको बेला त त्यस्तै उस्तो त रुच्दैन त, अनि यहाँ आएपछि जङ्गलमा आएपछि जे पनि खान्छ त नि।
हामी चाहिँ यसरी मजाले। रोग पनि लाग्दैन नि त यस्तोमा।
हो हो,
अब घरमा बस्दा चाउचाउको पोका खाइन्छ, म चाहिँ मनै पर्दैन।
त्यही त म पनि मन पर्दैन चाउचाउ
यहाँ आउँदा घरमा बस्दा चिउरा
यहाँ मिठो हुन्छ।
यहाँ त जे
चिउरा।
अघि डल्ले खोर्सानी र नुन कति मिठो लागेको मलाई, आम्मामा साह्रै मिठो हुँदो रहेछ क्या त्यो यतातिर नि काम गर्दाखेरि जङ्गलतिर।
यहाँ त जे पनि जान्छ। उखाना छ नि, भोको मिठो कि रोगो मिठो भनेको यही रहेछ
लसुन
हजुर
क्या।
अदुवा टोक्नुपर्छ,
हजुर,
जे पनि जान्छ कि यहाँ जङ्गलमा।
कति मिठो हुन्छ हुन्छ।
आनन्द भएको के अघि, नत्र अब उतातिर सहरतिर त होइन मतलबै हुँदैन त, खासै टेस्ट ऊ पनि लाग्दैन। यहाँ त साह्रै राम्रो मजा लाग्यो।
इस्माइल माथि अब भन न।
अघि झर्नु भनेको
दुर्गाहरू आउँछ होला नि।
अब करिब करिब फाइनल भइसक्यो होला उहाँ।
निरन्तर हामीले तानिरहेको छौँ। यो हाम्रो तेस्रो पटक हो। उकालोबाट झारेर तल पाइपलाइनमा पुगिसकेको अवस्था छ अहिले। स्लोली स्लोली यसरी चाहिँ हामीले तानिरहेका छौँ। निकै नै अप्ठ्यारो ठाउँहरू छ, निकै नै गाह्रो छ।
खुसी, ए खुसी,
गाह्रो ठाडो जस्तो।
हामी 3 लट तानिसकेका छौँ मानव भाजुहरू र अहिले आएका छौँ र यहाँ चाहिँ नानाहरूले खानेकुरा लिएर आउनु भएको रहेछ। मेरो साथीहरू पछाडि नै हुनुहुन्छ। अब हामी खान्छौँ अलिकति अनि फेरि पनि लान्छौँ होला। निकै नै तान्यौँ भनौँ न, थोरै मान्छे हो तर 3 लट त तल खोलामा पुऱ्याउनु भनेको चान्चुने कुरा पनि छैन, नजिक भएको एउटा कुरा हुन्थ्यो। र चाहिँ अब
यो बाबुहरूले तल तानेर पुऱ्याएको हुन्छ कि अनि फेरि तानेर लान्छ।
यसरी बनाएर ल्याउनु भएको रहेछ। अब खाने काम गरौँ।
मैले फोन गरेको उठाउनु भएन, फोन त लागिरहेछ।
र यो सर्टकट बाटो भएको कारणले गर्दाखेरि हामीलाई साना गाडीहरू लिएर आउन पनि सजिलो भएको छ।
झ्याम्मै झ्याम्मै दिनु नि,
ल
जस्तो होइन नि, यहाँ यत्रो खाना खाइसक्नु पर्यो नि भाउजू। झ्याम्मै
अब भात खाउँ होइन त भाउजू?
खाउँ, आज त निकै काम गरे जस्तो लाग्यो।
ल अनि आन्द्राले निकै यहाँ सताइसक्यो।
सताए।
आन्द्रा जोडियो भने त
भाउजूहरू बेलुकीको 5 बजिसकेको छ र आज हामी थोरै सीमितले चाहिँ काम गऱ्यौँ र अब चाहिँ भने हामी फर्किँदैछौँ र भर्खरै मात्रै हामीले खाना खाइसक्यौँ। हजुरले देखिसक्नु भएको छ। हामी जङ्गलमा आउँदाखेरि खाजाहरू बोकेर आएका हुन्छौँ होइन, त्यो खान्छौँ र काम गर्छौँ र खाना भनेको अलिकति ढिलो हुन्छ। लोकेसन फरक फरक ठाउँ हुने भएको हुनाले र कति ठाउँमा चाहिँ गाह्रो साह्रो पनि भएको हुनाले हामीले त्यो तरिकाले चाहिँ त्यो भएको हुनाले चाहिँ फरक फरक ठाउँहरूमा फरक फरक लोकेसनहरूमा भएको हुनाले हुने भएको हुनाले पनि गाह्रो साह्रो पर्ने हुन्छ। तर उदास छु, निराश छु, मनभरि पिरहरूले थिचिएको छु, छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ। हामी ओह्रालो झरेको अवस्था छ।
आजलाई चाहिँ बाई बाई। हाम्रो के भन्नु पाइप तनाइरहेको।
हेर्नुपर्छ पल्सी, घरको काम गर्नुपर्छ, कति लाग्छ अल्छी या ओ
अहिले
है।
यो चाहिँ साथीभाइसँग।
बाइक गर्नुपर्छ है है, कति खुसी लाग्छ पाइप बोक्न पाइ। आज सन्चो भइगयो रमदान आई।
हस् त आदरणीय मानवज्यूहरू, आजको हाम्रो दिनभरिको यति वृत्तान्त तपाईँहरूलाई अन्त्य गर्दै आजको दिनबाट म बिदा हुन चाहन्छु। Thank you so much for watching. Okay Dharan, and see you tomorrow again with new videos. Bye bye.